पनि हुँदो रहेछ क्या यहाँनिर। अन्त कतै पनि यस्तो छैन होइन, ठ्याक्कै यहीँ मात्र क्या यस्तो होइन। काठहरू त्यस्तै, ढुङ्गाहरू यसरी हेर्नु न झारेको छ भुइँमै, ढुङ्गाहरू भुइँमा यसरी झारेको छ।
थियो। अब यो नछोडेर हिँड्नु, न के गर्नु न कसो गर्नु। अब नातिहरू भाइ छोराहरू छौ, के के गर्नुपर्ने कस्तो गर्नुपर्ने, म त एउटा बुढी।
कस्तो लभली देखिन्छ भने त्यो खोला क्या, अब्बा ड्रोन सट क्या यस्तो दामी देख्छ नि। म भरे तपाईँलाई देखाउँछु ल। अन्त कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिसियो है। प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय आमा बुवाहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? हजुरहरूको माया साथ र आशीर्वादले म चाहिँ अहिलेसम्म बाँचेको छु र यो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु है। र हिजो चाहिँ 2 गते हुन गएको हावाहुरी पानीले चाहिँ एकदमै विध्वंस नै गरेको रहेछ। र हाम्रो एकजना काकाले कल गर्नुभएको थियो र उहाँको घर चाहिँ उडायो भन्ने कुरा आएको थियो। छानो क्या, छानो उडाएको छ अरे र घरहरू पनि अलिअलि के भएको छ अरे। अन्त ब्याट्री नि थिएन केही कुरामा, अनि लाइन नि हिजोबाट आएको छैन क्या। हिजो कति लास्ट टाइम त्यही 9 बजीदेखि आएको छैन क्यारे जस्तो लागेको थियो मलाई होइन। र विद्युत प्राधिकरणले सकिन्छ भने एज सुन एज पोसिबल लाइनहरू भयो होइन, अलिकति छिटै गरिदिनु होला भन्न चाहन्छु। र अर्को कुरा भनेको अब हिजो त्यत्रो हावाहुन्डरी चल्यो, पानी पर्यो होइन, अनि असिना पनि ठाउँ ठाउँ पर्यो होला होइन। तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्थ्यो? म चाहिँ एकदमै डर लागेको अवस्थामा थिएँ हिजो चाहिँ। नेपाल जस्तो सानो कन्ट्रीको चाहिँ गभर्मेन्ट बनाउनु छ भने पहिले त्यो मान्छेलाई एकदमै जुनै पनि मिडियाहरूले हाइलाइट गर्न थालिन्छ कि, हाइलाइट यस्तो हाइलाइट गरिन्छ होइन, हाइलाइट गरिन्छ। अनि त्यसपछि अलिअलि काहीँ काहीँ नोकझोक पनि आउला त्यो मान्छेको, अनि त्यसपछि त्यसलाई सिनपत्तीको रूपमा लिएर पोलिटिक्समा जोडिन्छ क्या। अनि त्यसपछि उसलाई पिएम या देशको अलिकति खतरै पोजिसन दिइन्छ होइन। अनि त्यो देशमा चाहिँ सकिन्छ क्या। युएसको खत्रै ऊ आउनुभयो अरे, सेना आउनुभयो अरे। यसमा अब हजुरहरूको धारणा के छ भन्ने कुरा हो। र मैले बोल्नै नपाइरहेको भनेको निर्मलाको बलात्कार पछिको चाहिँ सबैभन्दा क्रूर त्यही ढङ्गबाट गरिएको हत्या चाहिँ त्यो बहिनीको रहेछ। उहाँको हुन्छ नि के भन्ने, मलाई त त्यो भन्नै पनि आउँदैन हौ वर्डहरू। त्यहाँनिर धेरै कुराहरू छ जस्तो लाग्छ है मलाई चाहिँ कता कता। किन भन्नु न, एकजना त्यो उसको बोयफ्रेन्ड अरे होइन, अनि पहिलेदेखि नै अब सेक्सुअल रिलेसनसिप राखिरहेको अरे। अनि त्यो टाइममा भनौँ न उसलाई त्यो भयो अरे क्या, ब्लिडिङ भयो अरे होइन। त्यसपछि खुट्टा भाँचिदिएछ होइन, खुट्टा भाँचेको छ नि याद छ, त्यो नि हो तरिका। तिमीले माया गर्थ्यौ भने बाबु त उसको फ्यामिलीलाई कुरा गर्न सक्थ्यौ होला, कोअर्डिनेसन गर्न सक्थ्यौ होला होइन र? अनि उसलाई हस्पिटल लगेर उपचार गर्न सकिन्थ्यो होला माया गर्थ्यौ भने। अरूलाई कल गरेर बोलाएर चाहिँ होइन, उल्टै तिमीले त्यो बाँच त्यो मान्छेलाई तिम्रो मायालाई त्यो अवस्थामा छोडेर फ्यालेर हिँड्नु not a good idea है। तिमीलाई त फाँसीकै सजाय हुनुपर्छ। यस्तो पनि हुँदो रहेछ क्या यहाँनिर। अन्त कतै पनि यस्तो छैन होइन, ठ्याक्कै यहीँ मात्र क्या यस्तो यस्तो उडाएर हेर्नु न, यो मान्छेले बोकेर लिएको होइन होइन, थपक थपक लिएर आएछ है। देख्न सक्नुहुन्छ यस्तो छ यो छन् तपाईँको बार्दलीसम्मको उडाएछ क्या। हेर्नु त कहीँ केही यस्तो तरिकाले कसरी हेर्नु न, यहाँसम्म नि उडाएर रहेछ छाना त। ए होइन, कस्तो तोडले आएको रहेछ त आमामा, कस्तो तोडले आएको होला त यो।
काठै पुरै जुरुक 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 उचालिरहेछ होइन। काठहरू त्यस्तै, ढुङ्गाहरू यसरी हेर्नु न झारेको छ भुइँमै, ढुङ्गाहरू भुइँमा यसरी झारेको छ।
थियो। अब यो नछोडेर हिँड्नु, न के गर्नु न कसो गर्नु। अब नातिहरू भाइ छोराहरू छौ, के के गर्नुपर्ने कस्तो गर्नुपर्ने। म त एउटा बुढी हो, अब छोराहरू पनि उतै छ, घरमा छैन।
त्यही त पिरलो भयो, उता पनि परदेश हुनुहुन्छ, उता पनि उयो वारले गर्दाखेरि साह्रै उता पनि परदेशतिर पनि पिरलो, घरतिर पनि यस्तो पिरलो।
एउटा बुढी छु, परदेश छ, पिर छ। परदेशमा जुरुक्कै आऊ भन्नु पनि अहिले भएन, त्यस्तो छ। कुरो आउनु दिँदैन, उनीहरू पनि पिरै पिरमा। म एकैजना बुढी छु, यो के गर्नु?
नरुनु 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 कोको, नरुनु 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 है।
मलाई पिर त यहाँभन्दा कति हुनु र, राति झन्झनै च्यान गयो। अब जसरी पनि बाँचे, बाँच्नु त जिउ त केही भएन, र पनि यो एक्लै छु र मलाई एकदम ऊ लाग्छ के।
हजुर को को हजुर
अब छोडेर हिँड्नु पनि त्यो यत्रो घर दुःख गरेर बनाइयो, माया लाग्छ।
माया लाग्छ।
अब मायाले बसिरहेको छु, अब नहिँड्नु न बस्नु भइरहेको छ। लो आऊ, मैले के भन्नु र।
कति कुराहरू त्यो आमाले भन्नुभयो क्या, छोराहरू सबै परदेशमा, एकजना मात्र बुढी मान्छे घरमा। तपाईँहरूलाई लाग्दैन? र आमाको सबै सन्तानहरू परदेश जानुपर्छ र परदेशमा भएपछि छोराहरू त्यसरी नै जिउँदै मर्नुपर्छ। आमाको परदेशको त्यस्तै चिन्ता, घरदेशको यस्तै पिर। हामी परदेशी दाजुभाइ तथा दिदीबहिनीहरूको सबैको समस्या यही हो, पिर यही हो, व्यथा यही हो। गाह्रो रहेछ परदेशीहरूको जिन्दगी लाग्यो क्या मलाई, फिल भयो त्यो कुरा। त्यो आमा जसको मुहारमा खुसी छैन, त्यो सन्तान जो परदेशमा आफ्नो काँधमा आफ्नो थाप्लोमा साउको ऋण अनि घरको चिन्ता अनि त्यसपछि निन्द्रा छैन। नेपाल सरकार कहिलेसम्म यस्तो गर्ने, कहिलेसम्म यस्तो हुने? बालेन सरकार, अब तपाईँकै पालो छ, तपाईँकै भरोसा छ, तपाईँले कम्तीमा यो कुराहरूलाई चाहिँ निहाल्नुहुन्छ। यहाँका युवाहरूलाई यहीँ रोकेर राख्नुहुन्छ। रवि दाईले भन्नुभएको कुरा अब चाहिँ पुरा गर्नुपर्छ। फ्री टिकटमा सबैलाई लिएर आउनुपर्छ। अब यो देश हजुरहरूको जिम्मामा छ। अब अर्को सरकार कसको बन्छ भन्ने कुरा हो, अब 5 वर्षपछिको सरकार कसको बन्छ भन्ने कुरा हो। त्यतिखेरसम्म एउटा राम्रो बाटो बनाइदिनु होला। युवा पुस्ता हुनुहुन्छ, त्यही भन्न चाहन्छु, ताकि हरेक आमाहरूले आफ्नो सन्तानलाई परदेश पठाउनु नपरोस् अनि घरदेशमा एक्लै बसेर रुन नपरोस्। परदेशिएका युवाहरूले आफ्नो काँधमा ऋणको भारी बोकेर घरको चिन्ता गर्दै दिनमा भोक अनि रातमा अनिदोको शिकार बन्न नपरोस्। ह्यासट्याग रासपा है। दामी भ्यू चाहिँ छ है। अन्त धेरै केही नभनौँ होला। जिन्दगीभरिको लागि बिहे थियो यहाँ, आइपुगेन है। कान्छा दाईको थियो क्या, हाम्रो विज्ञान दाईको, आइपुगेन। भाउजू पनि देखेको छैन म त। कस्तो हुनुहुन्छ, कस्तो लभली देखिन्छ भने त्यो खोला क्या, अब्बा ड्रोन सट क्या यस्तो दामी देख्छ नि। म भरे तपाईँहरूलाई देखाउँछु ल। अन्त कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिसियो है। ल आजको यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै राम्रा काम गर्ने हामीलाई पनि प्रेरणा मिलोस्। मलाई र हामीलाई सबैलाई भनौँ न, राम्रो काम गऱ्यो भने राम्रो प्रतिफल पाइँदो रहेछ भन्ने प्रेरणा मिलोस्। र आज चाहिँ एउटा कुरा भन्न रुचाएँ। आज त कुलमान दाईको पो याद धरा धरा आयो, बेटी सकियो, अब त्यही भएर यतिखेरै भ्लग इन्ड गरेको। ल सबैलाई माया छ, जय नेपाल। नेपालको ख्याल गर्न पर्ने हुन्छ तपाईँ हामी सबैले है त। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई माया छ र जय नेपाल है त, माया छ। अर्को भ्लग नाइन्जेलसम्मको लागि चाहिँ छुटिराखौँ। Bye bye.